आदरणीय दर्शक महानुभावहरू, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो युट्युब च्यानलमा। हामीले नेपाली क्रिकेटसँग सम्बन्धित सम्पूर्ण जानकारीहरू, नयाँ नयाँ अपडेटहरू निरन्तर प्रस्तुत गर्दै आइरहेका छौँ। आजको सामग्रीमा हामीले नेपालले आज आइसिसी लिग 2 अन्तर्गत क्यानाडासँग प्रतिस्पर्धा गर्दैछ, त्यो विषयमा हामी चर्चा गर्नेछौँ। सम्भावित नेपालको प्लेइङ 11 कस्तो हुनेछ, सँगसँगै नेपालले सम्भवतः ओपनिङमा कसलाई जोडी बनाउने भन्ने विषयमा पनि निकै चर्चाको विषय बनेको छ। त्यो विषयमा पनि हामी तपाईँहरूलाई विशेष जानकारी उपलब्ध गराउनेछौँ। अहिलेसम्म पनि तपाईँले हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। अब लागौँ दर्शक महानुभावहरू आजको सामग्रीतर्फ। आइसिसी लिग 2 अन्तर्गत नेपालले आज क्यानाडासँग प्रतिस्पर्धा गर्दैछ। त्रिकोणात्मक सिरिजमा नेपाल, क्यानाडा र ओमान बीच प्रतिस्पर्धा हुनेछ दर्शक महानुभावहरू। र सिरिजको पहिलो खेलमा नेपाल र क्यानाडा बीच आम्ने सामने हुँदा नेपालको जितको एउटा महत्त्वपूर्ण उद्देश्य रहनेछ दर्शक महानुभावहरू। नेपालले यसअघि नै एसोसिएट क्षेत्रमा उत्कृष्ट टिम सँगसँगै नम्बर 1 टिम बन्ने उद्देश्य बनाएको छ र त्यो उद्देश्य पूरा गर्नका लागि नेपालले अब घरेलु मैदानमा मात्र होइन बाहिर पनि विजय हासिल गर्नुपर्ने अवस्था रहेको छ। त्यसो त लिग 2 को कुरा गर्दाखेरि यस संस्करणको लिग 2मा नेपालको सुरुवात भने राम्रो हुन सकेको छैन दर्शक महानुभावहरू। घरेलु मैदानमै नेपालले नामिबिया र नेदरल्यान्डसँग सिरिज खेलेको थियो, तर त्यो सिरिजमा नेपालले भने जस्तो र सोचे जस्तो नतिजा भने प्राप्त हुन सकेको थिएन। जम्मा एउटा जित मात्रै हासिल गर्न सकेको थियो भने 3वटा हार बिहोरेको थियो। यसरी नेपाल सुरुमै निकै दबावमा आएको छ। नम्बर 1 एसोसिएट टिम बन्नका लागि नेपालले अब नेदरल्यान्ड्स र स्कटल्यान्ड जस्ता बलिया टिमहरूलाई पनि पछि पार्नुपर्ने अवस्था रहेको छ भने नेपालले अब क्यानाडा र ओमानसँग एउटा सिरिजमा, यो सिरिजमा नेपालले चारवटै खेलमा जित हासिल गर्नुपर्ने अवस्था पनि रहेको छ। किनभने नेपालले यो सिरिजमा राम्रो नतिजा गर्न सकेको खण्डमा नेपालले अब यसपछि फेरि अमेरिका जाँदैछ र अमेरिकामा स्कटल्यान्ड र अमेरिकासँग पनि प्रतिस्पर्धा गर्दैछ र त्यो स्थानमा पनि नेपालले राम्रो गर्नुपर्ने अवस्था रहेको छ। त्यो हिसाबले पनि आजको खेल नेपालका लागि एकदमै महत्त्वपूर्ण रहनेछ दर्शक महानुभावहरू। हुन त आइसिसी लिग 2 अन्तर्गतका सबै खेलहरू निकै महत्त्वपूर्ण रहेको छ। नेपाल क्रिकेट टोलीले आफूलाई नम्बर 1 एसोसिएट टोली बनाउनका लागि अब घरेलु मैदानमा मात्र होइन विदेशमा पनि जित्ने बानीको विकास गर्नुपर्छ भनेर धेरै क्रिकेट समर्थकहरूले पनि बताइरहेका छन् दर्शक महानुभावहरू। अब अलिकति नेपालको कम्बिनेसनको कुरा गर्दाखेरि नेपालले यसपटक ओपनिङमा केही परिवर्तन गर्न सक्ने सम्भावना भने रहेको छ दर्शक महानुभावहरू। किनभने नेपालको टिममा अहिले 3वटा स्पेसल ओपनरहरू रहेका छन्। आसिफ शेख, कुशल भुर्तेल र अर्जुन साउद पनि पछिल्लो 14 महिनापछि राष्ट्रिय टोलीमा कमब्याक गरेका छन्। र अर्जुन साउदको कुरा गर्दाखेरि अर्जुन साउद पछिल्लो समय निकै लयमा देखिएका छन्। उनले नेपालमा हुने अभ्यास तथा भारत र श्रीलङ्कामा भएको अभ्यास खेलमा पनि आफूलाई राम्रो टचमा राखेका थिए र राम्रो अर्धशतक पनि प्रहार गरेका थिए। खास गरी भारतमा उनले राम्रो अभ्यास खेलमा राम्रो गरेका थिए, जसले गर्दाखेरि उनलाई मोन्टी देसाईले टिममा राखेका छन् र श्रीलङ्का भ्रमणमा पनि उनले राम्रो गरेका थिए दर्शक महानुभावहरू। र उनले भारतमा खास गरी दुईवटा अर्धशतक पनि प्रहार गरेका थिए अभ्यास खेलमा। तर त्यसको ठिक विपरीत आसिफ शेख भने निरन्तर खराब फर्मबाट गुज्रिरहेका छन् अहिले एक दिवसीयमा। त्यसैले पनि नेपालको यो अहिलेको ओपनिङमा परिवर्तन हुन सक्ने सम्भावना रहेको छ। आसिफ र कुशल भुर्तेलले नेपालको लागि लामो समयदेखि ओपनिङ गर्दै आएका छन्, तर यसपटक चाहिँ यो परिवर्तन हुन सक्ने उच्च सम्भावना रहेको छ दर्शक महानुभावहरू। कुशल भुर्तेलको कुरा गर्दाखेरि कुशल भुर्तेल निकै राम्रो लयमा देखिएका छन् यसपटक। विश्वकप T20 विश्वकपमा जसरी उनी खराब फर्मबाट गुज्रेका थिए, नेपालले चाहे जस्तो रन स्कोर गर्न सकेका थिएनन्, तर पछिल्लो समय उनी निरन्तर राम्रो लयमा देखिएका छन् र क्यानाडामै भएको एउटा अभ्यास खेलमा पनि उनले राम्रो रन प्रहार गरेका थिए। यस हिसाबले पनि नेपालको जोडी यसपटक अर्जुन साउदले विकेट किपिङको पनि जिम्मा लिनेछन्। यसरी आसिफको ठाउँमा अर्जुन आउन सक्ने सम्भावना व्यापक रहेको छ दर्शक महानुभावहरू। नेपालले गत फेब्रुअरीमा क्यानाडासँग 3 ओडिआई खेल खेलेको थियो। 234 रनको लक्ष्य पछ्याउने क्रममा अनिल शाहले 112 र भीम सार्कीले 101 रनको शतकीय साझेदारी गरेका थिए दर्शक महानुभावहरू। र तेस्रो नम्बरमा यी दुई मध्ये एकजना खेल्ने सम्भावना रहेको छ। दुवै खेलाडीको सम्भावना निकै कम रहेको छ। दुवैजना खेल्ने, भीम खेलेको अवस्थामा अनिल सम्भवतः नखेल्न सक्छन् यो 3 नम्बरमा। त्यो हिसाबले पनि यो स्थान निकै प्रतिस्पर्धा बनेको छ। अनिल शाहको कुरा गर्दाखेरि निकै राम्रो लयमा छन् अनिल शाह। पछिल्लो समय उनी ओपनिङ पनि गर्न सक्छन्, तर ओडिआईमा उनलाई नम्बर 3मा ट्राई गरिरहेको छ नेपालले, तर राम्रो नतिजा भने आइरहेको छैन। त्यो हिसाबले नेपाली अभ्यास खेलमा अनिल शाहलाई तल्लो क्रममा ब्याटिङ गराएको थियो र अनिल शाहले 47 रनको राम्रो इनिङ पनि खेलेको थियो। त्यो हिसाबले अनिल शाह यदि आजको टोलीमा स्थान बनाउँछन् भने उनी तल्लो क्रममा ब्याटिङ गर्दाखेरि राम्रो हुन सक्ने अनुमान गरिएको छ भने नम्बर 3मा भीम सार्कीलाई खेलाउँदाखेरि राम्रो हुन्छ, किनकि भीम सार्कीले ओडिआईमा राम्रो गरिरहेका छन् र भीम सार्की राम्रो फर्ममा पनि देखिएका छन्। यो हिसाबले नेपालले अनिल शाहलाई तल्लो क्रममा खेलाउँदाखेरि कस्तो हुन्छ, तपाईँको प्रतिक्रियाहरू पनि राख्न नभुल्नुहोला दर्शक महानुभावहरू। त्यस्तै टी20मा नभएका आरिफ शेख छैटौँ नम्बरमा ब्याटिङ गर्ने सम्भावना रहेको छ। आरिफ खेल्दा करण र गुलशन झा मध्ये एकजना बाहिर हुन सक्छन्। अन्य सबै टी20 फर्म्याटकै खेलाडीहरूले निरन्तरता पाउने सम्भावना रहेको छ। कप्तानमा रोहित कुमार पौडेल, त्यस्तै दिपेन्द्र सिंहरी, सन्दीप लामिछाने र ललित नारायण राजवंशीले पनि खेल्न सक्ने सम्भावना रहेको छ दर्शक महानुभावहरू। र सोमपाल कामी पनि एउटा नेपालको लागि राम्रो बलर त छँदैछन्, उनले ब्याटिङमा पनि आफ्नो महत्त्वपूर्ण योगदान दिने गर्छन्। त्यो हिसाबले सोमपाल कामीको तल्लो क्रममा ब्याटिङ एकदमै महत्त्वपूर्ण रहन सक्छ र रिजन ढकालले सम्भवतः खेलमा अवसर नपाउन सक्छन् आजको खेलमा। तपाईँलाई के लाग्छ तलको कमेन्ट बक्समा आफ्नो विचारहरू व्यक्त गर्न नभुल्नुहोला। र अलिकति यो आइसिसी लिग टूको विषयमा पनि तपाईँलाई जानकारी गराउन चाहन्छौँ। यो लिगमा Nepal, Namibia, Netherlands, Scotland, Oman, UAE, Canada र अमेरिका बीच सन् 2026 डिसेम्बरसम्म लिग टूमा प्रतिस्पर्धा गर्नेछन्। एउटा देशले घरेलु मैदानमा 3 र विदेशी भूमिमा 6 त्रिकोणात्मक सिरिज खेल्नेछन्। हरेक देशले समान 36 खेल खेल्नेछन् र एउटा सिरिजमा 3 देशबीच प्रतिस्पर्धा हुनेछ। शीर्ष 4 टोलीले सन् 2027मा हुने एक दिवसीय विश्वकप छनौट खेल्न पाउनेछन्। बाँकी 4 टोलीले विश्वकप छनौट खेल्नका लागि फेरि प्ले अफ खेल्नुपर्ने हुन्छ। सोझै ओडिआई मान्यता जोगाउन शीर्ष 5मा पर्नुपर्ने हुन्छ। दर्शक महानुभावहरू, स्कटल्यान्ड साबिक विजेता हुँदा नेदरल्यान्ड्स र क्यानाडाले पहिलो पटक प्रतिस्पर्धा गरिरहेको छ यस लिगमा। यसअघि 12 टेस्ट टोलीसँग सुपर लिगमा प्रतिस्पर्धा गरेको नेदरल्यान्ड्सले त्यहाँ सोचे जस्तो प्रदर्शन गर्न नसकेपछि लिग टूमा गाभिएको हो भने क्यानाडाले पपुवा न्युगिनीलाई पछि पार्दै ओडिआई मान्यता प्राप्त गरेपछि लिग टूमा प्रतिस्पर्धा गरिरहेको छ। र नेपालको योजना चाहिँ सिधै विश्वकप छनौटमा स्थान बनाउने हो र एसोसिएट टोलीको नम्बर 1 टिम बन्ने रहेको छ। तर त्यो एकदमै कठिन रहेको छ, असम्भव भने छैन, तर नेपालले आफूलाई ब्याटिङ, फिल्डिङ र समग्र पक्षमा आफूलाई प्रमाणित गर्नुपर्ने अवस्था बनिरहेको छ। दर्शक महानुभावहरू, नेपाली टिमसँग त्यो क्षमता पनि छ र नेपाली समर्थकहरू जसरी जहाँ जहाँ नेपाली टिम पुग्ने गर्छन् त्यहाँ पुगेर समर्थन गर्ने गर्छन्, नेपाली टोलीको ब्याकअपको रूपमा रहेको छ र नेपालले मैदानमा पनि आफूले प्रमाणित गर्नुपर्ने अवस्था पनि रहेको छ। आजको खेलमा नेपालले राम्रो सुरुवात गरोस् र प्लेइङ 11 कस्तो हुनेछ तपाईँको तलको कमेन्ट बक्समा आफ्नो विचारहरू व्यक्त गर्न नभुल्नुहोला र नेपाली टिमलाई शुभकामना दिन पनि नभुल्नुहोला। हामी नयाँ विषयवस्तुका साथमा फेरि भोलि उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।